क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी केन्द्रीय कमिटीको आज 2025 को वर्षको अन्तिम सभा अनि अत्यन्त महत्त्वपूर्ण सभा आज पार्टी केन्द्रीय कार्यालयमा पार्टीका कार्यकारी सभापति कमरेड बीएम राईको अध्यक्षतामा सम्पन्न भयो। केन्द्रीय कमिटीका प्राय जम्मै हाम्रो आञ्चलिक क्षेत्रबाट दार्जिलिङ, खरसाङ, हाम्रो बिजनबारी, मिरिक, कालिम्पोङ क्षेत्रका साथीहरूको पनि विशेष उपस्थिति रहेको थियो। अनि प्रमुख रूपमा पार्टीका परामर्श समितिका अध्यक्ष आदरणीय कमरेड पूर्व सांसद आरबी राईको पनि आज गरिमामय उपस्थिति रहेको थियो। र यो सभामा हामीले 2025मा क्रामाकपाले गरेको विभिन्न राजनीतिक गतिविधि र कार्यक्रमहरूमाथि हामीले विमर्श गऱ्यौँ। हामीले 2025मा महत्त्वपूर्ण मुद्दाहरूमा हामीले काम गऱ्यौँ। त्यसमध्येमा अब विशेष गरेर दिल्लीमा त्रिपक्षीय वार्ता जुन अप्रेल महिनामा सम्पन्न भएको थियो, त्यो लगायत मई दिवसको कार्यक्रम, मजदुरहरूको विभिन्न आन्दोलनहरूमा हाम्रो सहभागिता, अलग राज्य लगायत लिएर हाम्रो 27 जुलाईमा हाम्रो कार्यक्रम र यस्ता कार्यक्रमहरू एउटा हामीले निरन्तर रूपमा हामीले गर्न सक्यौँ। र अब हाम्रो यसमध्येमा हामीले विशेष नोभेम्बर महिनामा हामीले अलग राज्यको मागलाई लिएर एउटा दिल्लीमा कार्यक्रम गर्ने हामीले निधो गरेका थियौँ। तर दुर्भाग्यवश अब त्यो तपाईँको जुन 4 तारिक अक्टोबरमा जुन फ्लड भयो, त्यो फ्लडको कारणले गर्दाखेरि अब हाम्रो अत्यन्तै तहस नहस भएको पहाडलाई छोडेर हामी यो मुद्दाप्रति कुद्नु हामीलाई त्यति मिलेन। अनि ट्रेनको टिकट विभिन्न बाधा अडचनहरूले गर्दाखेरि हामीले त्यो कार्यक्रमलाई हामीले पोस्टपोन गरेका थियौँ। र क्रामाकपा पार्टी अलग राज्यको निम्ति नै माकपाबाट छुटिएर गठन भएको एउटा क्रान्तिकारी दल हो। यो दलले जातीय र वर्गीय मुद्दालाई नै निष्कर्षमा पुर्याउनुको निम्ति हामीले छुट्टै हाम्रो राजनीतिक कार्यक्रम, हाम्रो घोषणापत्र लिएर हामी गठन भएको दल भएकोले गर्दाखेरि अल्पसङ्ख्यक जाति गोष्ठीको हक र हितको निम्ति अथवा विशेष गरेर तीमध्ये गोर्खा जाति गोष्ठीको आत्मरक्षाको निम्ति, स्वाभिमानको रक्षाको निम्ति, हाम्रो राष्ट्रिय पहिचानको निम्ति, राष्ट्रिय राजनैतिक सुरक्षाको निम्ति अलग राज्यले मात्रै गोर्खाको यो देशमा परिचय बोक्छ भन्ने जुन चाहिँ एउटा प्रश्न छ, यसलाई नै हामीले आत्मसात गरेर पार्टी गठन भएकोले गर्दा कुनै पनि हालतमा यो मुद्दासँग पार्टीले सम्झौता गर्न सक्दैन। त्यसले गर्दा यो मुद्दालाई नै जिउँदो जाग्दो राख्दै भारत सरकार समक्षमा यो मुद्दा पुगिसकेको भए तापनि आजसम्म यो निष्कर्षमा पुग्न सकेको छैन। त्यसले गर्दा प्रत्येकपल्ट यो क्रामाकपाको जुन चाहिँ एउटा अभियान छ है, गणतान्त्रिक र शान्तिपूर्ण आन्दोलन, गणतान्त्रिक र शान्तिपूर्ण आन्दोलनको कर्मसूचीहरू नै धरना, जुलुस, जनसभा है, पोस्टर, पर्चा, यो निरन्तर यसलाई हामीले निरन्तरता दिइरहेका छौँ। यसमध्ये आजको यो अत्यन्तै महत्त्वपूर्ण सभाले हामीले निर्णय लियौँ कि आगामी फरवरी महिना जुन चाहिँ पार्लियामेन्टको सेसन है, बजेट सेसन पनि सुरु हुन्छ सम्भवतः 1 फरवरीदेखि, र क्रामाकपाको 100 जनाको प्रतिनिधि टोली अथवा एउटा हाम्रो कार्यकर्ता र नेतृत्वहरू हामी दिल्ली जानेछौँ र दिल्लीमा 2 दिनको धरना गर्नेछौँ। 7 तारिक हामी जानेछौँ। 7 तारिक दिल्ली गएर हामी 8 तारिक पुग्छौँ र 9 र 10 जन्तर मन्तरमा 2 दिन धरना हाम्रो हुनेछ। अलग राज्य गोर्खाल्याण्डको निम्ति भारत सरकार, जुन भारत सरकारले गोर्खाहरूको हक र हितमा हामी निर्णय लिन्छौँ, स्थायी राजनीतिक समाधान गोर्खाहरूको हामी गर्छौँ, गोर्खाहरूको माथि भएको बङ्गालको वर्तमान सरकारको जुन चाहिँ अन्याय र छ, अत्याचार छ, दमन छ, पीडन छ, प्रशासनिक जातीय उत्पीडन छ, यसलाई मुक्ति दिलाउनको निम्ति चट्टान जस्तो हामी खडा हुन्छौँ भन्ने भारत सरकारको वर्तमान नेतृत्वको कमिटमेन्ट, यो कमिटमेन्टलाई हामी उहाँहरूलाई फेरि पुनः यसलाई स्मरण गराउनेछौँ र चाँडोभन्दा चाँडो गोर्खाहरूलाई न्याय दिनुपर्छ। यसको निम्ति इन्टरलोकेटरको पनि नियुक्ति भइसकेको छ, तर इन्टरलोकेटर हालसम्म दार्जिलिङ अथवा यहाँ स्टेक होल्डरसँग बातचितको निम्ति उहाँ आइपुग्नु भएको छैन। यद्यपि हामी दिल्लीमा देशका विभिन्न क्षेत्रका विभागका मन्त्रीहरू, प्रधानमन्त्री, गृहमन्त्रीलाई हामी भेट्ने प्रयास गर्नेछौँ। भेट्न नसकेको खण्डमा एपोइन्टमेन्ट मिल्नु नमिल्नु त्यो माथि डिपेन्ड गर्छ। यद्यपि हाम्रो पत्राचार, हामी स्मारक पत्र दिने, सांसदहरूलाई भेट्ने हाम्रो यो कर्मसूची रहेको छ। र यसमध्येमा हामी 10 तारिकको दिनको कार्यक्रममा चाहिँ हाम्रा पार्टीका परामर्श समितिका अध्यक्ष साथसाथै पूर्व सांसद, लोकसभा र राज्यसभाका पूर्व सांसद कमरेड आरबी राईको पनि 10 तारिकको कार्यक्रममा उपस्थिति रहनेछ। र यो कार्यक्रम अलग राज्य, जुन अलग राज्यको निम्ति दीर्घ दिनदेखि हामीले माग गरिरहेका छौँ, यो क्षेत्रको ऐतिहासिक पृष्ठभूमि अलग छ। हामीलाई विभिन्न प्रकारले ब्रिटिस कालदेखि नै यो क्षेत्रको अलग्गै विशिष्टता रहेको छ है। तपाईँलाई सर्वविदित भएको कुरा हो। यो सुगौली सन्धिले छुटिएको भूभाग यो एउटा ऐतिहासिक भूल स्वरूप बङ्गालमा 1954 को जुन चाहिँ अब्जर्भ एरिया एक्ट अनुसार है गाभियो है, तर यसलाई यसको विभिन्न षड्यन्त्रको पाटोहरू छ, यसलाई उजागर गर्दै है हामीले निरन्तर सङ्घर्ष गरिरहेका छौँ। त्यसले गर्दा जबसम्म यो भारतीय संविधानको एउटा प्रावधान अनुसार कुनै पनि जातिहरूले उनीहरूको परिचय बोक्ने एउटै मात्र सर्वनिम्न इकाइ छ, त्यो हो अलग राज्य। यसले मात्रै पुरा हुन्छ। अरू छुटपुट क्रामाकपाको स्पष्ट भनाइ छ, अरू सबै टालटोले मूल समाधान गोर्खाल्यान्ड। यो मूल समाधान गोर्खाल्यान्ड नभइन्जेलसम्म निरन्तर हाम्रो अभियान चलिरहेको हुन्छ। र यसको निम्ति विभिन्न सङ्घ संस्थाहरूले, राजनीतिक दलहरूले पनि अभियान र आन्दोलनहरू गरिरहेका छन्। र हामी नोभेम्बरमा जानुपर्ने हाम्रो कार्यक्रम हुन सकेन। यद्यपि हामी फरवरी महिनामा जुन कार्यक्रम हुँदैछ, यो कार्यक्रमको निम्ति पनि हामी आधिकारिक रूपमा पनि उहाँहरूलाई सबैलाई भेट्नेछौँ। र सम्पूर्ण म आज यो प्रेसको माध्यमले पनि ती सम्पूर्ण राजनैतिक दल, सङ्घ संस्था, इन्डिभिजुअल्सहरू अलग राज्यको निम्ति मरिमेट्ने, अलग राज्यको निम्ति सामाजिक सञ्जालहरूमा हाम्रो जातीय चेतना फैलाइरहेका सम्पूर्ण हाम्रो बौद्धिक जमात है, सामाजिक कार्यकर्ता जम्मैले जति पनि कार्यक्रम गरिरहेका छन्, यस पालिको यो दिल्लीको जुन चाहिँ कार्यक्रम छ, यो सेसनभन्दा अघि सेसन अवधि, पार्लियामेन्ट सेसन जुन चलिरहेको छ, यो अवधि एउटा गोर्खाहरूको ऐतिहासिक भेला, एउटा दबाब सरकारलाई दिन सकेको खण्डमा इन्टरलोकेटर समक्ष पनि राम्रो मेसेज जाने, सँगसँगै भारत सरकारलाई पनि गोर्खाहरू दिन्छु भनेर भनिरहेको भुल भुलैयामा आश्वासनमा मात्रै होइन, तर उनीहरू निरन्तर यो सङ्घर्षमा छन् भन्ने एउटा मेसेज सरकारमा पनि पुग्नुपर्छ भन्दै हामी यो प्रेसको माध्यमले पनि म ती तमाम गोर्खाल्यान्ड आकाङ्क्षी इन्डिभिजुअल्सहरूलाई पनि हामी यो अपिल गर्न चाहन्छौँ। सँगसँगै हाम्रो गठबन्धनका दलहरू का नेतृत्वहरू पनि हुनुहुन्छ, कार्यकर्ताहरू पनि हुनुहुन्छ, जसले अलग अस्मिताको प्रश्नमा सङ्घर्ष गरिरहेका छन्, विभिन्न प्रकारले विभिन्न मुद्दामा गरिरहेका छन्। तर अल्टिमेट सबैको डिमान्ड हो बङ्गालदेखि अलग हुनुपर्छ। ती बङ्गालदेखि अलग हुनुपर्छ भन्ने चाहने सबैलाई नै आज यो प्रेसको माध्यमले म आधिकारिक रूपमा नै अति पूर्ण जिम्मेवारीका साथमा उहाँहरूलाई म निवेदन गर्न चाहन्छु, आउनुहोस् तपाईँ हामी सबै एउटा प्लेटफर्ममा, एउटा त्यो प्लेटफर्ममा हाम्रो दिल्लीको जुन चाहिँ जन्तर मन्तर नै किन नहोस्, राष्ट्रिय सडक नै किन नहोस्, त्यहाँ नै हुन सक्यो भनेदेखि पनि हाम्रो दबाब बढ्नेछ र सरकार हाम्रो पक्षमा निर्णय लिन बाध्य बन्नेछ भन्ने हामीले विश्वास बोकेका छौँ। यसका निम्ति हामी तमाम अलग राज्यपन्थी राजनीतिक दलहरूलाई हामी आधिकारिक पत्र पनि दिनेछौँ। त्योभन्दा अघि म प्रेसको माध्यमले पनि उहाँहरूलाई यो मेरो अफिसियल हाम्रो निमन्त्रणा हामी गर्न गइरहेका छौँ। यो सँगसँगै तपाईँहरूलाई सर्वविदितै भएको कुरा हो है। अब अहिले अब आज विशेष गरेर आजै मात्रै पनि हाम्रो यो दार्जिलिङमा मिटिङ 11 बजीको मिटिङ, साथीहरू जोरबङ्गलादेखि दार्जिलिङ आइपुग्नु 2.5 घन्टा 3 घन्टाको समय लाग्यो। यो जामको जुन समस्या छ है, स्थानीय समस्याहरू पनि प्रचुर छ। स्थानीय प्रशासनले है यो एउटा सिजनको समयमा यो यसलाई यसको ट्राफिक सिस्टम ठिक गर्नु नसकिरहेको अथवा सरकारले यसको निम्ति एउटा विशेष एउटा योजना बनाउन नसकिरहेको र के स्थानीय प्रशासन स्थानीय क्षेत्रीय प्रशासन यसको निम्ति असक्षम हो कि के राज्य प्रशासन यसको निम्ति असक्षम हो कि यो राष्ट्रिय राजमार्गको देखरेख गर्ने वर्तमान जिम्मेवारी लिएको NHIDCL अथवा यो NH 110 सञ्चालकहरू पनि असक्षम रहेको हो? यो सबैको जिम्मेवारीमा प्रश्न चिन्ह उठिरहेको छ। यसले गर्दा चाँडो यसको एउटा समाधानको बाटो निकाल्नुपर्छ। नभए प्रत्येक वर्ष सिजनको समयमा यहाँनिर यो दार्जिलिङको जुन गरिमा छ, यो गरिमा बिस्तारो बिस्तारो यो गुम्ने स्थिति छ। टुरिस्टहरू आउँछन्, घुम्नु आएको टुरिस्टहरू गाडीमा आधी दिन बिताउनु पर्दैछ। देशी विदेशी पर्यटकहरूले यसरी यो पर्यटन क्षेत्रको अथवा उनीहरूको जुन एउटा यो घुम्ने यसको यो क्षेत्रको इन्जोय गर्ने जुन एउटा उनीहरूले समय लिएर आएका हुन्छन्, त्यसमा पनि बाधा सृष्टि भइरहेको छ। यो यहाँ सरकारसँग मिल्नेहरू, यहाँका प्रशासन जम्मैले नै यसको सुव्यवस्था गर्न नसक्नु एउटा अत्यन्तै दुःखको कुरो भएको छ। र यसको निम्ति उहाँहरूले चाँडो पहल गरून्, राम्रो पहल गरून्, इफेक्टिभ पहल गरून् भन्ने पनि हामी आजको यो सभाले लिएको निर्णय अनुसार हामी उहाँलाई माग राख्न गइरहेका छौँ। र यो सँगसँगै पहाडको वर्तमान एउटा जल्दो बल्दो इस्यु भएर उठिरहेको तपाईँहरूलाई सबैलाई सर्वविदित छ। यस विषयमा क्रामाकपाको आधिकारिक बयान आइरहेको थिएन र आज नै हामी यो सभाद्वारा आधिकारिक बयान पनि हामी गर्न गइरहेका छौँ। जुन चाहिँ 313 जना शिक्षकहरू भोलिन्टियर टिचरहरूलाई रेगुलराइज गरेको विषयमा है हाइकोर्टले उहाँहरूको बर्खास्त गर्यो उहाँहरूको नोकरी, अनि त्यसलाई फेरि अपिलमा गएर एउटा टेम्पोरेरी उहाँहरूको रिलिफ पनि उहाँहरूलाई दिइरहेको छ। यो प्रकारले शिक्षा जस्तो अत्यन्तै महत्त्वपूर्ण विभागमा है सरकारको, चाहे त्यो राज्य सरकार होस् चाहे त्यो स्थानीय प्रशासन होस्, उनीहरूको जुन चाहिँ एउटा नेक्सस छ, एउटा षड्यन्त्र छ, जसले यो क्षेत्रको शिक्षाको गरिमालाई पनि एउटा यसले निकै धब्बा लगाएको छ। दार्जिलिङ एडुकेसनको हब, दार्जिलिङमा विभिन्न देशका प्रमुखहरू पनि दार्जिलिङ आएर पठन पाठन गर्थे। त त्यो दार्जिलिङको शिक्षामा आज घोटाला भएको, भ्रष्टाचार भएको, भाइ भतिजावाद भएको, नेपोटिजम भएको है, पार्टीको कार्यकर्ताहरू चेपेको, यसलाई अब जुन चाहिँ अब प्रावधान छ, शिक्षक हुने क्राइटेरिया छ, त्यो नपुगेकोलाई पनि दियो भन्ने जुन एउटा तमाम प्रश्नहरू उठिरहेको छ, जसको माध्यमले शिक्षा जगत अथवा दार्जिलिङको शैक्षिक व्यवस्थामा नै एउटा ठुलो धब्बा लागेको स्थितिमा हामी यो आह्वान गर्न चाहन्छौँ कि यो हुनु त यो अब भन्नुपर्दा यो आजदेखि बिग्रेको होइन, तर आजदेखि बिग्रेको होइन भनेर हामीले अघिल्लो जुन चाहिँ भुलहरू छ त्यो भुललाई वर्तमान प्रशासनमा बस्नेहरूले पनि दोहोऱ्याइरहनु चाहिँ अत्यन्त दुःखको कुरा हो है। चाहे हुनु त यो तपाईँको अघि डिजिएचसीको पालामादेखि नै है हिल रिजनल एसएससी बनियो, त्यसलाई काम गर्नु दिएन। त्यस समयमा सत्तामा बस्नेहरूले त्यसरी नै आफ्नो मान्छे लगाउनु को निम्ति विभिन्न प्रकारले छलकपटहरू गरे, लगाए। त्यसपछिको व्यवस्था जब आयो, यो जब नयाँ व्यवस्था आउँदा यो टिचर्स रिक्रुटमेन्ट पोलिसी पनि ठिक बनिनु पर्ने थियो, चाहे त्यो प्राइमेरीमा होस्, चाहे त्यो हाई स्कुल लेभलमा होस्, हायर सेकेन्डरी स्कुल लेभलमा होस्। त्यो नबनेर पहिल्यैदेखि सिस्टम थिएन भनेर सिस्टमलाई ब्रेक गर्ने अथवा सिस्टमलाई नबनाउने जुन को मूल उनीहरूको उद्देश्य चाहिँ आफ्नो मान्छेलाई चेप्नु रहेको जस्तो देखियो, जसले गर्दा आज ती तमाम 313 जना जति पनि शिक्षकहरू छन् है, जसको भविष्यमाथि ठुलो प्रश्न चिन्ह उठिरहेको छ। त्यसले गर्दा हामी यो माग गर्छौँ, अब यस्तो चिजलाई टालमटोल गर्ने, रिपेयर गर्ने है त्यो होइन, अब यसको ठिक सिस्टमलाई ल्याऊ। रिजनल टेट, प्राइमेरीको निम्ति रिजनल टेट भएको आज सायद 2-3 वर्ष 4 वर्ष भइसकिसक्यो, त्यसको अहिलेसम्म रिजल्ट निक्लेको छैन। प्राइमेरी स्कुलहरूमा शिक्षकको अभाव छ, हाई स्कुलमा त्यस्तै असुविधा छ। अब हिजो अस्ति शिक्षकहरूको बर्खास्तगीपछि उहाँहरूले स्कुल नगर्ने है, उहाँहरूले स्कुल बन्द गर्ने चेतावनी दियो। स्कुलहरू चिन्तित छन्, स्कुलको गार्जेनहरू चिन्तित छन्, विद्यार्थीहरू चिन्तित छन्। त्यसो भए किन चाहिँ यो प्रशासनले, शिक्षा विभागले अथवा सरकारले नयाँ गरेर हिल रिजनल एसएससी लागू गर्ने प्रयास गर्दैन, काम गर्दैन? त्यो गर्नु पर्यो नि त। जसरी पश्चिम बङ्गालमा 26,000 जुन शिक्षकहरूलाई एसएससी परीक्षा दिने शिक्षकहरूलाई पनि है, जब हाइकोर्टले उनीहरूको नोकरी बर्खास्त गरिदियो, प्यानललाई उनीहरूलाई खारेज गरिदियो है, त्यो प्यानल खारेज गरिदिएपछि हाइकोर्टको निर्देशमा यो डिसेम्बरसम्म एसएससी गरेर नयाँ शिक्षक नियुक्ति गर्नुपर्छ, टेन्टेड र नन अनटेन्टेडहरूलाई छुट्याउनुपर्छ, ला वर्गीकृत गर्नुपर्छ भन्ने कुराहरू आएर नयाँ गरेर फेरि इन्टरभ्यूहरू भयो। यो चिजमा किन हामी जाँदैनौँ? हाम्रो यो व्यवस्थाले, यो जिटिएको जुन चाहिँ अब एक्ट छ, जिटिएको एक्ट रुल्सले पनि यो हिल रिजनल एसएससीको एउटा प्रावधान दिएको भएपछि अनि यहाँको जो शासनमा बस्नेहरू छ उहाँहरू पनि सरकारसँग मिलेपछि कहाँ असुविधा छ, कहाँ समस्या छ त? किन चाहिँ एज पर ल अथवा एज पर रिक्रुटमेन्ट रुल नै एपोइन्टमेन्टको प्रक्रियाहरू चल्दैन? यो त्यस कारणले गर्दा नै उहाँहरूप्रति शङ्का, उपशङ्का र आरोप प्रत्यारोपहरू बढिरहेको छ भने अब यसलाई रिपेयर गर्ने होइन, तत्काल यो शासनले, सरकारले है हिल रिजनल एसएससीको माध्यमले भ्याकेन्ट पोस्टहरू पुरा गर्नुपर्ने दायित्व उनीहरूले लिनुपर्छ, जसमा कि यहाँका जम्मै बिएड गरेका क्राइटेरिया पुरा गर्ने, एउटा शिक्षकको क्राइटेरिया पुरा गर्ने शिक्षकहरूलाई, बेकारीहरूलाई अथवा ट्रेन्डहरूलाई नियुक्त गर्ने प्रक्रिया उहाँहरूले चलाउन् भन्ने पनि हामी यहाँबाट गर्छौँ। किनभने यो प्रकारले टेम्पोररीली रिपेयर गरेर यताबाट हुन्छ कि टालेर एकअर्कामा आरोप प्रत्यारोप दोष है, त्यसले पहाडको शिक्षालाई उचित बाटोमा लिएर जाँदैन। यसले पहाडको शिक्षाको गरिमालाई झन् सर्वनाश बनाउँछ। यसले गर्दा उहाँहरूले त्यो प्रक्रिया चलाउन् भन्ने पनि आजको सभामा हामीले गम्भीरतापूर्वक चर्चा गऱ्यौँ र यो छलफल पनि गऱ्यौँ है। विशेष यही कुराहरू रहेको छ र हामी जनवरीको पहिलो सातादेखि दिल्ली धरनाको कार्यक्रमलाई लिएर हामी प्रचार प्रसारको अभियानमा उत्रिनेछौँ। हामी एउटा आर्थिक रूपले पनि हामी सबल बन्नु छ। हामीले हालसम्म पनि दिल्लीको निम्ति हामीले प्राय प्राय 100 जना कार्यकर्ताहरूको हामीले सूचीबद्ध गरेर रेलको टिकट यताउतिको व्यवस्था हामीले मिलाएका छौँ है। त्यति हुनसक्छ, आउँदो दिनमा बढ्नु पनि सक्छ। तर अब आर्थिक रूपमा पनि हामी सबल छैनौँ। त्यसले गर्दा म अर्थ सहयोगको निम्ति पनि म यही च्यानलको माध्यमले सबैलाई म अनुरोध गर्छु, तपाईँहरूले खुलेर हाम्रो यो अभियानलाई, एउटा इमान्दार प्रयासलाई तपाईँहरूले सघाउ पुर्याउनुहोस् भन्ने पनि हामी यो अपिल गर्न चाहन्छौँ। सँगसँगै यो हामीले आजको सभामा विशेष गरेर आगामी 2026 मा हुन गइरहेको विधानसभा चुनाव विषयमा पनि छलफल अथवा चर्चा गऱ्यौँ। छलफल केही हुन नसके पनि यस विषयमा हामीले गम्भीरतापूर्वक चर्चा गऱ्यौँ। आउनेवाला दिनमा अब चुनाव एउटा क्रामाकपा राजनीतिक दल भएकोले राजनीतिक दलको धर्म हुन्छ चुनावमा पार्टिसिपेट गर्ने। अनि हालसम्म हामी भाजपा गठबन्धनसँग रहेको हो, हामी छौँ है। यद्यपि यो चुनाव भइसकेपछि चुनावमा हाम्रो आफ्नो सक्रियताको पनि आवश्यकता परेकोले गर्दाखेरि यो चुनावको अभियानमा पनि क्रामाकपा निश्चित रूपमा उत्रिनेछ। हामी चाहन्छौँ पहाडका सबै हामी जो गठबन्धनमा छौँ हामी मिलेर अघि जान सके असल है, होइन भने हाम्रो आफ्नो तरिकाले पनि हाम्रो आफ्नो प्रस्तुति हामीले लिइसकेका छौँ। यही कुराहरू आजको प्रेस भेलाको माध्यमले तपाईँहरू समक्षमा मैले राखेँ। धन्यवाद।
यो दिल्ली चलो अभियान चाहिँ किन गर्नु पर्यो? के केन्द्र सरकारले गोर्खाको माग अनसुना गरेको हो त?
हामीले भारतीय जनता पार्टी अथवा भारत वर्तमानमा रहेको भारत सरकारलाई है लगातार रूपमा है अब 15-16 वर्षदेखि उहाँहरूलाई सघाइरहेका छौँ है। तर चुनावमा सघाएर सांसद जिताएर मात्रै होइन, नानी पनि रोएन भने है आमाले दुध खुवाउँदैन। त्यसले गर्दा हाम्रो मुद्दा जिउँदो जाग्दो छ, यसमाथि सरकारले निर्णय लिनुपर्छ भनेर हामीले हाम्रो कुराहरू राखिरहनुपर्छ।
अनि यो संसदको यो जो अधिवेशन चलाकालीन नै हामीले राख्नु सक्यौँ भने सरकार सँगसँगै तमाम त्यहाँका विभिन्न राजनीतिक दल र सांसदहरूसम्म पुर्याउन एउटा सक्षम प्लेटफर्म रहेकोले हामीले दिल्लीतर्फ गइरहेका छौँ।
गोर्खाल्यान्डको कुरालाई लिएर किन चाहिँ झकझकाइरहनु परेको, जबकि उहाँहरूले चाहिँ भोट गोर्खाल्यान्डको नाममा लानु लगेको हो नि त।
हेर्नुहोस्, भोट लिनु एउटा कुरा हो है, अब निर्णय लिनुपर्छ भन्ने कुरा पनि बलियो पक्ष हो, जसको निम्ति क्रामाकपाले लगातार हामीले उहाँहरूलाई दबाब दिइरहेका छौँ। यो एउटा प्रेसर ट्याक्टिक्स पनि हो। हामी उहाँहरूलाई भन्न चाहन्छौँ, तपाईँहरूले बार बार अलग राज्यको निम्ति यहाँबाट गोर्खाहरूको भोट लिएर जानुहुँदैछ, तर हाम्रो निम्ति चूडान्त निर्णय भएन भने अर्को पालिको भोटमा तपाईँहरूको निम्ति सोच्नु पर्ने स्थिति पनि आउँछ।
र जो पछिल्लो जुन चाहिँ केन्द्रमा वार्ता भयो लिएर पनि बसेको थियो, त्यति बेला भनेको थियो कि अब चाहिँ रिजल्ट आउने समय हो भन्ने तपाईँहरूको गठबन्धनबाट भएन थियो। तर फेरि तपाईँहरू फेरि त्यही धरना या जुलुसमै जानुहुन्छ नि दिल्ली, किन चाहिँ पर्यो?
हेर्नुहोस्,
अब निर्णय आउने समयमा चाहिँ किन यस्तो हुँदैछ फेरि?
निर्णय आइरहेको छैन, यसैले गइरहेका छौँ। निर्णय आउनुपर्ने हो नि त, निर्णय आउनुमा ढिलाइ भयो नि त, अल्याङ तल्याङ भयो नि त, ढिलाइ भयो नि त। ढिलाइ भयो भनेदेखि के गर्नु त? ढिलाइ भयो भने भन्नु त कराउनु पर्यो, माग्नु पर्यो कि दार्जिलिङमा हामीले जुलुस धरना गर्नु पर्यो है। दार्जिलिङमा गर्ने एउटा समय छ, दार्जिलिङमा गर्छु, तर संसद चलाकालीन दिल्लीमै गर्नुको त्यसको छुट्टै महत्त्व छ। र हामी अवश्यै दिल्लीमा केवल धरना जुलुस मात्रै होइन, शीर्ष नेतृत्वहरूलाई भेट्छौँ। किन ढिलाइ हुँदैछ? बार बार डिले डाले त यो उचित होइन। गोर्खाहरूको निम्ति गर्ने कमिटमेन्ट तपाईँहरूको जुन छ, कमिटमेन्ट तपाईँहरूको हो। तपाईँहरूले कमिटमेन्ट पुरा गरेन भने भोलि भाजपाको कमिटमेन्टमाथि प्रश्न उठ्न सक्छ। यही कुरा त उहाँहरूलाई बार बार हामीले दबाउ दिने काम गरिरहेका छौँ अनि यसबाट पनि गर्छौँ।
कहीँ न कहीँ तपाईँहरू झुकिरहेको जस्तो लाग्दैन आफै पनि?
हेर्नुहोस्, अब सरकारमा बस्नेले कुन निर्णय कति बेला लिनुपर्छ भन्ने कुरा उहाँहरूले बुझिरहेका होलान्, उहाँहरूको सुविधा असुविधा। तर हामी चुपचाप लागेर बसिरह्यौँ, हामीले भनेनौँ मागेनौँ भनेदेखि त हाम्रो यस्तै हुन्छ। कहीँ कतै हाम्रो पनि आवाजहरू बुलन्द हुन सकिरहेको छैन। राजनैतिक कमान जो छ हाम्रो हातबाट बिस्तारै बिस्तारै फुस्किरहेको छ, चाहे त्यो अलग राज्यपन्थी को होस् अथवा अलग राज्य को विरुद्धमा होस् है। यहाँ भएका राजनीतिक दलहरूको चलखेलको कारणले गर्दा सशक्त पार्न सकिरहेका छैनौँ। अनि क्रामाकपाको एउटा इमान्दार प्रयास छ, यो माग जिउँदो हुनु हो भने हामी बलियो हुनु जरुरी छ। हामीलाई कसैले पनि ढाँट्न, छल्न, छलकपट गर्नु गयो भनेदेखि त्यसको उनीहरूले चुनावहरूमा पनि यसको जुन चाहिँ अब ऊ छ, भोग्नुपर्ने कुरा छ, त्यो भोग्नुपर्छ। तपाईँले देख्नुभयो नि त, योपालि हेर्नुहोस् सिलगढीमा एउटा अथवा चारतिर एउटा अहिले फिल्म चलिरहेछ धमिलो पहाड। धमिलो पहाड चारतिर नै ब्लकबस्टर चलिरहेको छ, हाउसफुल चलेको छ। किन भन्दा चाहिँ यहाँको मान्छेको अलग राज्यप्रति, गोर्खाको अस्मिताको लडाइँप्रति मान्छेको चाहना क्षणभर पनि घटेको छैन। तर यहाँका कतिपय दलहरूले हामी विकास गर्छौँ, विकास नै हो हाम्रो मूल कुरा भनेकोले गर्दा यसलाई अल्याङ टल्याङ पार्ने प्रयास गरिरहेका थिए। तर त्यसलाई चाहिँ यो अहिलेको वर्तमान चलिरहेको फिल्मले पनि उजागर गरिदियो कि गोर्खाहरू चाहिँ कुनै पनि हालतमा अलग राज्य बाहेक जिउन सक्दैन। हाम्रो जिउने, हाम्रो जीवनको निम्ति होइन, जीविकाको निम्ति होइन, जीवनको निम्ति हो यो सङ्घर्ष भन्ने कुरा यो आजको परिवेशले पनि देखाइरहेको छ।